करारका सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो। यर्दन पारी गर्दा यर्दनको पानी रोकिएको थियो र यी ढुङ्गाहरू इजरायलीका निम्ति सदाका निम्ति स्मारकको रूपमा रहनेछन्। परमप्रभुले यहोशूलाई भन्नुभयो बमोजिम यहोशूको आदेश पालन गरेर इजरायलीहरूका कुलको सङ्ख्या अनुसार इजरायलीहरूले यर्दनको बीचबाट ढुङ्गाहरू ल्याए र तिनीहरू बसेको ठाउँमा राखे। करारको सन्दुक बोक्ने पुजारीहरूका खुट्टाले टेकेको ठाउँ अर्थात् यर्दनको बीचबाट ल्याइएका यी 12वटा ढुङ्गा यहोशूले उभ्याए। ती आजको दिनसम्म पनि त्यहाँ छन्। मोशाले यहोशूलाई अराए बमोजिम मानिसहरूलाई सुनाउनलाई परमप्रभुले यहोशूलाई दिनुभएको आज्ञाका सबै काम पुरा नहुन्जेल सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा नै उभिरहे र मानिसहरू चाँडो चाँडो गरेर पार तरे। अनि जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुको सन्दुक र पुजारीहरू पनि मानिसहरूका सामुन्ने पार तरे। मोशाले तिनीहरूलाई भने बमोजिम रुबेनका सन्तान, गादका सन्तान र मनश्शेको आधा कुल पनि इजरायलीको सामुन्ने हात हतियार भिरेर तरे। करिब 40,000 जति लडाईँको लागि हात हतियार भिरेका पुरुषहरू लडाईँ गर्नलाई परमप्रभुको सामने पार तरेर यरीहोको मैदानमा जान लागे। त्यस दिन सबै इजरायलीहरूका नजरमा परमप्रभुले यहोशूलाई उचाल्नुभयो र तिनीहरूले तिनको जीवनभरि मोशालाई झैँ यहोशूलाई आदर गरे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, गवाहीको सन्दुक बोक्ने पुजारीहरूलाई यर्दनबाट उक्ली आउनु भनी हुकुम गर। यसकारण यहोशूले पुजारीहरूलाई तिमीहरू यर्दनबाट उक्लेर आऊ भन्ने हुकुम गरे। परमप्रभुको करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट उक्लिसकेपछि तिनीहरूका पैतालाले ओभानो भुइँमा टेक्ने बित्तिकै यर्दनको पानी आफ्नो बाटो फर्केर आयो र अघि झैँ किनार ढाकेर बग्न थाल्यो। पहिलो महिनाको 10औं दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आई यरीहोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। तिनीहरूले यर्दन नदीबाट निकालेर ल्याएका ती 12वटा ढुङ्गाहरू यहोशूले गिलगालमा खडा गरे। अनि तिनले इजरायलीहरूलाई यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्ना बुबाहरूसँग यी ढुङ्गाहरूको अर्थ के हो भनी तिमीलाई सोधे भने तिमीले आफ्ना बालबच्चालाई यसो भनेर बताइदिनु कि इजरायलीले यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए, जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीले पार नगरुन्जेल हाम्रो सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूका सामुन्ने तिमीहरू पार नहुन्जेल यर्दन नदीको पानी सुकाउनु भएको थियो। पृथ्वीका सारा मानिसले परमप्रभुको बाहुलीको सामर्थ्य थाहा पाउन् र तिमीहरूले परमप्रभु हाम्रा र आफ्ना परमेश्वरको भय मान्न भन्ने उद्देश्यले यी सबै कुराहरू भएका हुन्। हामी सबैले भन्नेछौँ
आमेन।
अहिले हामी यहोशूको 4 अध्यायबाट म तपाईँसँग बोल्न गइरहेको छु र खासै 1 अध्यायदेखि नै पढ्न पाएको भए राम्रो हुने थियो। 3 र 4 अध्याय एकदम बडो महत्त्वपूर्ण घटना हामी देख्दछौँ। अब हामीले यसको पृष्ठभूमि, यसको कन्टेक्स्ट हामीले याद गर्नुपर्ने कुरा चाहिँ एउटा पुस्ता गएको छ अनि अर्को पुस्ता परमेश्वरले इजरायलीलाई डोर्याउनुको लागि परमेश्वरले यहोशूलाई तयार गर्नुभयो। अनि जब तपाईँले यहोशूको पुस्तक पढ्नुभन्दा अगाडि तपाईँले व्यवस्थाको पुस्तक अन्तिम अध्याय पढ्नुहुन्छ, 34 अध्याय चाहिँ मोशाको मृत्युबाट अन्त हुँदछ। एउटा दुःखद क्षण, आफ्नो महान लिडरको मृत्यु भएको छ। अनिश्चितताको समयमा परमेश्वरले यहोशूलाई खडा गर्नुहुन्छ। बडो अचम्मको कुरा हामी यहाँ देख्दछौँ कि एउटा अद्वितीय समयहरूमा परमेश्वरले एउटा जवान पुस्तालाई परमेश्वरले तयार गर्नुभयो। मोआबको जब उनीहरू पहाडमा आइपुगे, त्यो मोआबको मैदानबाट यरीहोको सामुन्ने भएको नेबो डाँडाको, विशेष गरी चाहिँ पिसगाको टाकुरामा परमेश्वरले मोशालाई बोलाउनुहुन्छ र मोशालाई भन्नुहुन्छ, मैले तँलाई गरेको प्रतिज्ञाको देश अथवा कनान देशलाई हेर। अनि मोशाले त्यो देशलाई हेरे, तर उनी त्यो देशमा जान सकेनन्। अनि 5 पदले भन्छ, मोशा त्यस ठाउँमा नै मोआबमा नै उनको मृत्यु भयो र उनी कनानमा जान सकेनन्। तर परमेश्वरले 120 वर्षको उमेरमा मोशालाई यस पृथ्वीबाट उठाउनु भयो। लामो जीवन परमेश्वर दिनुभयो भन्छ र तपाईँले 90 पढ्दाखेरि थाहा हुन्छ, मोशाले भनेको थिए हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 वर्ष बाँचेला। तर परमेश्वरले मोशालाई लामो आयु दिनुभयो, 120 वर्ष उनी बाँचे। र प्रभुलाई धन्यवाद होस् लामो आयुको लागि, त्यो जीवनको लागि पनि। उनलाई परमेश्वरले अद्भुत रीतिले चलाउनु भयो। इतिहासमा अहिलेसम्म जिएको मानिसको मध्ये मोशाले जस्तो आश्चर्य कर्म कहिले कसैले पनि गर्न सकेनन्। त्यो स्वयं परमप्रभु परमेश्वर भन्नुहुन्छ। 34 अध्यायको अन्तिममा तपाईँले हेर्नुभयो भने चाहिँ 12 पदमा यसरी भनिएको छ, किनकि समस्त इजरायलीहरूको दृष्टिमा मोशाले गरेका भयानक कामहरू या तिनको प्रबल शक्ति अरू कसैले कहिले देखाएको छैन। तपाईँले याद गर्नुहुन्छ, मोसाले जस्तो शक्तिशाली काम संसारको इजरायलको इतिहासमा अहिलेसम्म भएको थिएन। परमेश्वरले अद्भुत रीतिले मोसालाई चलाउनु भयो। तर एउटा समय आयो, मोसाको पृथ्वीबाट अन्त हुने समय आयो अनि परमेश्वरले अर्को पुस्तालाई, यहोशूको पुस्तालाई परमेश्वरले तयार गर्नुहुँदैछ। अनि यो अन्तिम कुरा बडो मलाई मनपर्ने शब्द 9 पदमा लेखेको छ, व्यवस्था 34 अन्तिम 9 पदमा चाहिँ, अब नुनको छोरा यहोशू बुद्धि र आत्माले परिपूर्ण थिए, किनकि मोसाले आफ्नो हात तिनीमाथि राखेका थिए। अब हामी मण्डलीले यहाँबाट एउटा बुझ्नुपर्ने कुरा चाहिँ छ, परमेश्वरले मोसालाई यस संसारबाट उनको सेवाकाईलाई अन्त गर्नुभयो। एउटा नयाँ पुस्तालाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। त्यो पुस्ता चाहिँ यहोशू पुस्ता, यहोशू जेनेरेसनलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। तर एउटा मिठो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ, यहोशू 40 वर्षभन्दा बढी मोसा सँगसँगै हिँडे। मोसा जब परमेश्वरको उपस्थितिमा जाँदा यहोशू पनि सँगै मोसासँगै जाँदथे। यसकारण त जब कनान देशको भेद लिन जाँदाखेरि चाहिँ मोसाले 12 कुलका लिडरहरूमध्ये यहोशूलाई पनि पठाएका थिए। हामी सबैलाई थाहा छ, 12 कुलमध्ये 10 कुलले दुःख समाचार ल्याए। त्यहाँका मान्छेहरू चाहिँ कनानमा हामी जान सक्दैनौँ, त्यहाँका मान्छेहरू दैत्य छन्, डरलाग्दा छन्, हामी त उनीहरूको अगाडि फट्याङ्ग्रा जस्तै छौँ भनेका थिए। तर यही यहोशूले भनेको थियो, होइन, हामी त्यो देशलाई कब्जा गर्नेछौँ, परमप्रभुले हामीलाई त्यो देश दिनुहुनेछ। त्यो विश्वासमा खडा भएर हिँड्ने जवान यहोशूले एउटा नयाँ लिडरसिप पाउन लागेका थिए। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ दुईवटा पुस्ताको बिचको एउटा सेवकाईलाई हामीले याद गर्यो भने चाहिँ यहोशूले धेरै लामो समय 40 वर्षभन्दा बढी आफ्नो गुरु आत्मिक अगुवासँग मोसासँग उनले परमेश्वरको साथ साथ हिँडे, मेन्टरिङ गरे। मोसाले उनलाई तालिम दिए, निर्माण गरे र यहोशूले पनि 40 वर्ष मोसासँग सिके। अनि बाइबलले यसो भन्छ, 9 पदमा अहिले देख्नुभयो भने यहोशू बुद्धि र आत्माले परिपूर्ण थिए र किनकि मोसाले आफ्नो हात तिनीमाथि राखेका थिए। आज हाम्रो मण्डलीहरू, नेपाली भाषी मण्डलीहरू संसारभरि परमेश्वरले फैलाउँदै हुनुहुन्छ। हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। अहिले संसारको भनिन्छ 131वटा देशमा नेपाली भाषामा मण्डलीहरू फैलिएर गएको छ। अमेरिकामा 247वटा भन्दा बढी अमेरिका मात्रै चर्च छ। तर एउटा दुःखद कुरा अहिले हामी देखिरहेका छौँ, नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा एउटा ठुलो द्वन्द्व पनि छ। नयाँ पुस्ताले पुरानो पुस्तालाई आदर नगरेको कुराहरू पनि आज हामी देखिरहेका छौँ। यो अमेरिका मात्र होइन, संसारभरिको एउटा ठुलो समस्या पनि हो। नेपालीको बिचमा मात्र होइन, संसारको जुनसुकै मण्डलीभित्र पनि आफ्नो पुस्तालाई, आफ्नो अग्रजहरूलाई आदर र सम्मान नगर्ने एउटा विद्रोही पुस्ताहरू पनि आइरहेका छन्। यसका मण्डली बढ्नु राम्रो कुरा हो, तर मण्डली चाहिँ आफै सुरु गर्नेहरू, आफ्नो अगुवाबाट नसिकिकन मण्डली सुरु गर्ने थुप्रै पुस्ताहरू निस्किरहेका छन्। अनि यो चाहिँ राम्रो समाचार चाहिँ होइन हामी नेपाली भाषी मण्डलीको लागि। यहोशू जस्तो पुस्ता हामीलाई चाहिएको छ, जसले आफ्नो गुरुलाई, आफ्नो लिडर्सलाई आदर गर्छन्। मोसासँग यहोशूले 40 वर्ष सिके, परमेश्वरसँग हिँडे।
लङ्गर कार।
बाइबलमा कहिले लेखेको छैन कि यहोशूले कुनै दिन मोसाको विरोध गरे। उनका आफ्नै दाजुले पनि विरोध गरे, आफ्नो दिदीले हारुन के अरे मरियमले विरोध गरे। तर यहोशू एउटा यस्तो पुस्ता परमेश्वरले ल्याउनु भयो जुन पुस्ताले आफ्नो गुरुलाई, आफ्नो अगुवालाई आदर गरे। अनि बाइबल यसो लेखेको छ अहिलेको 9 पदमा, तिनीले मोसाले आफ्नो हात राखेर तिनीलाई अभिषेक गरेका थिए। आउन लागेको पुस्ताको लागि उनले आफ्नो अगुवाबाट आशिष लिएर सेवकाई सुरु गर्न लागेका छन्। मर्नु अगाडि यहोशूलाई उनले हात राखेर प्रार्थना गर्थे। आज कतिजना लिडर्स छन् जसले आफ्नो अगुवाबाट हात राखेर प्रार्थना गरेर सेवकाई सुरु गर्छन्? थोरै छन् होला। आफ्नो अगुवाको बारेमा कुरा काटेर सुरु गर्ने मण्डलीहरू थुप्रै छन् होला अगुवाहरू, तर आफ्नो अगुवाबाट हात राखेर आशिष थापेर सेवकाई सुरु गर्नेहरू थोरै छन्। परमेश्वरले चाहनु भएको चाहिँ यहोशू पुस्ताहरू, यहोशू जेनेरेसनहरू चाहिँ परमेश्वरले तयार गर्न चाहनुहुन्छ, जुन पुस्ताले आफ्नो अगुवाहरूबाट आशिष थापेर, आफ्नो अगुवाहरूबाट सिकेर उनीहरूले मण्डली सुरु गर्न चाहन्छ। त्यस्तो असल कुरा हो। यसकारण कसैलाई मण्डली सुरु गर्ने परमेश्वरले दर्शन दिनुहुन्छ, प्रभुलाई धन्यवाद होस्। आफ्नो अगुवासँग हात भन्नु गएर भन्नुहोस्, मलाई हात राखेर अभिषेक गर्नुहोस्, मलाई परमेश्वरले नयाँ मण्डली सुरु गर्न भन्नुभएको छ, म सुरु गर्न चाहन्छु। कस्तो राम्रो कुरा। र धेरै जस्तो पुस्ताहरू यस्तो छैन हिजो आज। अनि अहिले एक प्रकार विद्रोही पुस्ताहरू आउँदैछ जसले चाहिँ मण्डलीलाई, आफ्नो लिडर्सलाई आदर गर्दैनन्। अनि यसले चाहिँ मण्डलीलाई दुःखद असर पुर्याउँछ। मैले हिजो कोरियाको मण्डली बताएँ, कल्पना गर्नुहोस्, मैले 96मा जब योङ्गी चोला भेट्टाए डेभिड योङ्गी चोला, उहाँको चर्चमा 8,50,000 विश्वासी थिए। कल्पना गर्न सक्नुहुन्छ तपाईँको यो स्टेटमा पनि आज उहाँको चर्चमा 25 लाख छ, 25 लाख जनसङ्ख्या यो स्टेटमा पनि छ कि छैन मलाई थाहा छैन। यो विशेष गरी यो सिराकसमा 25 लाख जनसङ्ख्या छ कि छैन एउटा चर्चमा आज छ। कसरी 25 लाख मान्छेहरू एउटा चर्चमा अडिएर बसेको छ, जुन मण्डलीमा आफ्नो पास्टरलाई आदर हुन्छ। तपाईँलाई थाहा छैन, तपाईँ कोरिया गएपछि थाहा हुन्छ। कोरियामा चाहिँ फुल गोस्पल चर्चमा थुप्रै मन्त्रीहरू आउँछन्, देशको मन्त्रीहरू उहाँको चर्चमा सेक्युरिटी गार्डसँग आउँछ, सिभिल ड्रेसमै आउँछ, हाम्रो जस्तो कोट सर्ट लगाएर आउनुहुन्छ, थाहा हुँदैन। तर पास्टर आउँदा सबैजना उठ्छ चर्चमा, किन पास्टरलाई उनीहरूले आदर गर्छ। अमेरिका तपाईँलाई कोरियामा थाहा छैन, मन्त्रीको भन्दा हाइएस्ट स्यालेरी चाहिँ पास्टरको हुन्छ। किन उनले भन्छ पास्टर चाहिँ परमेश्वर सेवक हो भन्छ। मैले त्यसै गर्नुपर्छ भनेर, तर एउटा रेस्पेक्टको कुरा, आदरको कुरा। त्यस कारण त मण्डली त्यति ठुल्ठुलो मण्डली त्यहाँ छ। यहाँ हाम्रो 50जना विश्वासी भयो भने अर्को निस्किहाल्छ। त्यो मण्डली वृद्धि भएर जानु पर्ने, त्यो मण्डली ठुलो भएको एक ठाउँ भएको राम्रो नि। प्रभुलाई धन्यवाद। अघि मैले भने दर्शन प्रभुले दिनुहुन्छ भने राम्रो, तर आफ्नो लिडर्सको आशिष थापेर सुरु गर्नु राम्रो, तर आफ्नो लिडर्सको विद्रोह गरेर सुरु गर्नु राम्रो होइन। तपाईँलाई थाहा छ मोसाको विद्रोह गर्नेहरू कोरावंशीहरू कसरी जमिन फुटेर नष्ट भयो भनिकन लेखिएको छ। अनि आफ्नै दिदी जसले मरियमले मोसाको विरोध गरिन्, उनको शिरमा कोर लाग्यो भन्ने लेखेको छ। तपाईँलाई थाहा छ मोसा किन संसारको सबैभन्दा नम्र मान्छे थिए? तपाईँलाई थाहा छ तिमी जस्तो लिडर म पनि हुन सक्छु भनेर विद्रोह गरे, आफ्नै फ्यामिलीबाट पनि निस्किएर गए। अनि मरियमलाई कोर लाग्यो भनेर लेखेको छ, सेतो कोर लाग्यो। अनि मोसाले गएर प्रार्थना गर्छ, मेरो दिदीलाई तपाईँले निको पार्नुहोस्। मोसाको जीवन सजिलो थियो? थिएन। आफ्नै दिदीले विरोध गरेको मण्डलीमा अनि मोसाले तापनि आफ्नो दिदीको लागि प्रार्थना गर्छ। सजिलो सेवकाई थिएन, तर मोसामा त्यो नम्रता चाहिँ हामी देख्दछौँ। अनि म विश्वास गर्छु पहिलो पुस्ताहरूले पनि एउटा सहनशीलताद्वारा आउने पुस्तालाई तयार गर्नुपर्ने कुरा छ। यहोशू त्यस्तो पुस्ता थियो। आज धेरैजनाले जोसुवा जेनेरेसनको कुरा गर्छन्, यहोशू पुस्ता। र ती यहोशू पुस्ता जो चाहिँ आफ्नो लिडर्सबाट सिकेर तयार गरेका छन्। अब नेपालमा अहिले थुप्रै च्यालेन्जेसहरू छ, यहोशू पुस्ताहरू आउँदैछ, तर यस्तो खालको यहोशू पुस्ता कि आफ्नो पास्टरबाट अभिषेक लिएर पास्टरलाई आदर गरेर सेवकाई सुरु गर्न चाहँदैन, पास्टरलाई च्यालेन्ज गरेर सेवा सुरु गर्न चाहन्छ। त्यो राम्रो कुरा होइन, त्यसले आशिष ल्याउँदैन। यसका प्रियहरू, परमेश्वर त्यस्तो पुस्ताहरू खोज्दै हुनुहुन्छ। अहिले मोसाको मृत्यु भएको छ। इजरायलले 30 दिनसम्म मोसाको विलाप गरे। कल्पना गर्नुहोस्, मोसाको मृत्युमा त्यहाँका सारा इजरायलीले 30 दिनसम्म उपवास बसेर शोक मनाए। त्यत्रो महान लिडरको अन्त भयो। अनि त्यो दुःखद घडीमा परमेश्वरले एउटा नयाँ पुस्तालाई पनि तयार गर्नुहुन्छ। अब यहोशूको पुस्तक जब हामी आउँदछौँ, तपाईँले 1 अध्यायको 1 पद हेर्नु भने चाहिँ परमप्रभुको दास मोसाको मृत्युपछि भनेर लेखिएको छ। मोसाका सहायक नुनको छोरो यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मोसा मर्यो, उठ, यी मानिसलाई यर्दन पारी इजरायललाई दिन आँटेको देशमा लिएर जा। अनि मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल्चने सबै जमिन तेरो जग्गा म तँलाई दिनेछु। अनि तपाईँ परमेश्वर भन्नुहुन्छ, मरुभूमिको लेबनानको पहाडदेखि महानदी युफ्रेटिस नदीसम्मका सबै जमिन म तँलाई दिनेछु। अनि परमेश्वर तल आएर भन्नुहुन्छ, जसरी म मोसासँग रहेँ म तँसँग रहनेछु, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। परमेश्वरले महान प्रतिज्ञा दिएर एउटा नयाँ लिडर्सलाई त्यो पुस्ताको लागि परमेश्वरले तयार गर्नुभयो। मोसाले प्रतिज्ञाको मुलुकमा लान सकेनन्, दासत्वबाट छुटकारा दिए, मरुभूमिको 40 वर्षको यात्राभरि तिनलाई डोर्याए। हामी बाइबलमा अचम्मको कुरा देख्दछौँ, वास्तवमा मिश्र देशबाट प्रतिज्ञाको मुलुक चाहिँ 40 दिन लाग्थ्यो, तर परमेश्वरले चाहिँ उनीहरूलाई होरेब पर्वतबाट भएर लानुभयो। सर्टकट पनि बाटो थियो, तर परमेश्वरले होरेब पर्वतमा ल्याउनुहुन्छ मोसाद्वारा। त्यसको एउटा कारण छ। त्यसको कारण के भन्दा चाहिँ इजरायलीहरूलाई परमेश्वरले दिन खोजेको सन्देश चाहिँ के हो भन्दा चाहिँ उनीहरूको जीवनमा परमेश्वरले दिन खोजेको कुरा चाहिँ उनीहरूको जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रतिज्ञाको देश होइन, तर प्रतिज्ञा दिनुहुने परमेश्वर चाहिँ महत्त्वपूर्ण कुरा हुनुहुन्छ भन्ने कुरा जनाउनको लागि। यसको होरेबमा परमेश्वरले ल्याउनुहुन्छ। किन? किनकि आफ्नो उपस्थितिमा इजरायलीहरूले एक दिन बिर्सने थिए कि त्यो परमेश्वर जसले तिनीहरूलाई छुटकारा दिएर ल्याउनु भयो, तिनीहरूले परमेश्वरलाई बिर्सनेछन्। यसकारण परमेश्वरले होरेबमा ल्याउनुहुन्छ आफ्नो उपस्थितिमा, अनि होरेब भएर तिनीहरू प्रतिज्ञाको मुलुक जानुपर्ने थियो। हामी सबैलाई थाहा छ, 20 वर्षभन्दा माथिकाहरू कोही पनि प्रतिज्ञाको मुलुक जान सकेनन्, त्योभन्दा मुनिकाहरू मात्रै प्रतिज्ञाको मुलुक जान सके। अनि यहोशू पनि एउटा पुस्ता, कालेब र यहोशूको पुस्ताहरू प्रतिज्ञाको मुलुक पुग्न सके। प्रभुलाई धन्यवाद होस्। अब उनीहरू चाहिँ मोसाको मृत्यु भयो, त्यो मृत्यु आफ्नो लिडर्सको महान लिडर्सको मृत्यु भएको छ, सबैतिर सन्नाटा छ। 30 दिनको शोक मनाइयो, सारा इजरायलको बिचमा शोक मनाइएको छ। शोकको घडी सकिएपछि, 30 दिनको शोक सिद्धिएपछि परमेश्वर यहोशूसँग बोल्नुभयो, उठ, तैँले इजरायलीहरूलाई प्रतिज्ञाको मुलुकमा अब लानुपर्छ। अनि त्यस पछाडि अब यहोशूले उठेर अब इजरायलीलाई प्रतिज्ञाको मुलुकतिर लान्छन्। तर उनीहरूको अगाडि एउटा ठुलो च्यालेन्ज छ, त्यो चुनौती छ, त्यो चाहिँ यर्दन नदी। जुन बेला तिनीहरू त्यहाँ पुगेका थिए, तपाईँले याद गर्नुहुन्छ, अहिले मैले पढेको खण्डमा तपाईँले 4 अध्यायमा हेर्नुभयो भने चाहिँ 14-18 पदमा लेखिएको छ, माफ गर्नु, 19 पदमा, पहिलो महिनाको 10औं दिनमा, इजरायलको महिनाको पहिलो महिनाको 10औं दिन, ठ्याक्कै 40 वर्ष पछाडिको घटना हो। पहिलो महिनाको 10औं दिन भनेको चाहिँ जुन दिन तिनीहरूले मिश्र छोडेका थिए, 40 वर्ष अगाडि ठ्याक्कै यही दिन थियो तिनीहरूले मिश्र छोडेको दिन। उनीहरूले चाँडो चाँडो निस्तारको थुमा मारेर खाएर त्यो रात जो उनीहरूले बिदा गरेका थिए, त्यो चाहिँ ठ्याक्कै पहिलो महिनाको 10औं दिन थियो। अनि ठ्याक्कै 40 वर्ष पछाडि तिनीहरू यर्दनको नदीमा आइपुगे, यर्दनको किनारमा आइपुगे। अनि तिनीहरू त्यहाँ 3 दिनसम्म पाल टाँगेर त्यहाँ पर्खनु पर्ने थियो। अनि तिनीहरूले यर्दनको किनारमा उभिएर 3 दिन तिनीहरू त्यही पाल टाँगेर बसे, किन यर्दन चाहिँ त्यो बेला ठुलो पानी बाढी भएर आएको थियो, मानिसहरू त्यहाँ तर्न सक्ने कुनै अवस्था थिएन। अब तिनीहरूको अगाडि एउटा चुनौती छ, त्यो ठुलो नदी उनीहरूको अगाडि चुनौती भएर गएको छ। त्यो नदी तरेर तिनीहरू प्रतिज्ञाको मुलुकमा जानु परेको छ, प्रवेश गर्नु परेको छ। अनि त्यो बेला चाहिँ परमेश्वरले एउटा यस्तो इन्स्ट्रक्सन, एउटा निर्देशन तिनीहरूलाई दिनुहुन्छ, त्यो 3 अध्यायमा लेखिएको छ। तपाईँले याद गर्नुभयो, 3 अध्यायको शीर्षक त यर्दन नदी तरेको भनेर लेखिएको छ, जुन हामीले पढ्न पाएनौँ। तर म 4 अध्याय तपाईँसँग जाँदैछु। तर 3 अध्यायको केही खण्डहरू म तपाईँसँग पदहरू हेर्न गइरहेको। 3 पदमा मानिसहरूलाई यसो भनेर आज्ञा गरे। कसले? यहोशूले आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारी र लेबीलाई देख्छौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर उनीहरूको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीले थाहा पाउँछौ, किनकि त्यो बाटो तिमीहरू पहिले कहिल्यै हिँडेका छैनौ। अब यहाँ एउटा यस्तो खालको इन्स्ट्रक्सन, निर्देशन परमेश्वरले तिनीहरूलाई दिँदै हुनुहुन्छ। र अधिकृतले गएर छाउनी छाउनीमा गएर यो कुरा उनीहरूलाई सबैलाई बताए। उनीहरूले अब इजरायलीले एउटा कुरा गर्नुपर्नेछ, त्यो चाहिँ हो पुजारी र लेबीहरूलाई पछ्याउनु, किनकि त्यो बाटो उनीहरूले फेरि कहिल्यै हिँडेका छैनन्। त्यो बाटो तिनीहरूले आफ्नो पुजारीहरूलाई, आफ्नो अगुवालाई पछ्याएर हिँड्नुपर्नेछ। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई एउटा जीवनमा त्यो एउटा यात्रामा बोलाउनु भएको छ। अनि यो आत्मिक जीवनको यात्रामा परमेश्वरले हामीलाई एउटा नयाँ इन्स्ट्रक्सन दिनुहुन्छ कि यो क्षेत्रमा, आत्मिक क्षेत्रमा हामीलाई डोर्याउनलाई परमेश्वरले मण्डलीमा पुजारी र लेबीहरू दिनुभएको छ, पुजारीहरू मण्डलीको अगुवाहरू दिनुभएको छ। अनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले तिनीहरूलाई पछ्याऊ। यूहन्नाको 10 अध्यायमा हामी देख्दछौँ, बगाल जसले आफ्नो गोठालोको आवाज सुन्छ र आफ्नो गोठालोलाई पछ्याउँछ। मण्डलीले यदि अगुवालाई पछ्याएन भने दुर्घटना हुन सक्छ। यसका प्रियहरू, परमेश्वरले जो पुजारी र लेबीहरू दिनुभएको छ तिनीहरूलाई पछ्याउनु अति आवश्यक छ। अझै तल आएर उनले यसो भनेका छन्, यहोशूले 9 पदमा आएर भन्छ, इजरायली सुन, आओ परमप्रभु तिमीको परमेश्वर वचन सुन। तपाईँले बारम्बार यो कुरा दोहोरिएको देख्नुहुन्छ, इजरायलीलाई बारम्बार दिएको निर्देशनभित्र चाहिँ परमेश्वरको वचनहरू सुन, आफ्नो पुजारीहरूलाई पछ्याऊ। त्यो चाहिँ बारम्बार आएको कुरा हो। जब मण्डलीले आफ्नो अगुवालाई पछ्याउँदैनन् त्यो बेला दुर्घटना हुन्छ। यसका मण्डलीले आफ्नो पुजारीलाई, मण्डलीको अगुवालाई पछ्याउन जरुरी छ। त्यस पछाडि बडो अचम्मको कुरा लेखेको छ। अनि तिनीहरूले पछ्याए अनि तिनीहरू यर्दनको किनारमा आए। यहोशूले निर्देशन दिए, पुजारीहरूले अब सन्दुक बोकेर, लेवी र पुजारीहरू सन्दुक बोकेर अब यर्दनको अगाडि जानुपर्नेछ। परमेश्वर यसो भन्नुहुन्छ, जब पुजारी र लेवीले त्यो सन्दुक बोकेर यर्दनको पानीमा गएर छुनेछन्, छुने बित्तिकै त्यो समुद्र चाहिँ माथि, त्यो माफ गर्नु, यर्दन नदी चाहिँ माथि खाराको समुद्रनिर बन्द हुनेछ। सारतानको नजिक आदम भनिने सहरनिर थामेर अडिनेछ। परमप्रभुले त्यो कुरा भन्नुभएको थियो। तर अब पुजारी र लेवीहरूको एउटा विश्वासको जाँच पनि छ। यदि त्यो रोकिएन भने के हुन्छ त? परमेश्वरले भन्नुभयो त्यो नदी चाहिँ त्यहाँ थामिनेछ जब तिनीहरूले आफ्नो पैतालाले पानीलाई टेक्नेछन्। अनि पुजारीले सन्दुक बोकेर विश्वासद्वारा उनीहरू यर्दन नदीतिर अगाडि बढ्दछन् अनि सारा इजरायलीले तिनीहरूलाई पछ्याउनु पर्ने कुरा छ। परमेश्वरले जुन आश्चर्य कर्म गर्न लाग्नु भएको छ त्यो कुरामा पुजारीले विश्वासद्वारा तिनीहरू अगाडि बढ्नु परेको छ। अनि ती त्यो समयमा यदि त्यो समुद्र, त्यो नदी रोकिएन भने त पुजारी र लेवीहरू त्यो दिन मारिने थिए। तर उनीहरूले विश्वासद्वारा परमेश्वरको आवाजलाई, वचनलाई सुनेर तिनीहरू अगाडि बढ्दछन्। र लिडर्सहरू चाहिँ तिनीहरू हुन् जसले आफ्नो जीवनलाई जोखिममा हालेर मण्डलीलाई अगुवाई गर्दछन्। अनि हामी जतिजना तपाईँलाई यस मण्डलीमा लिडर्सहरू दिनुभएको छ, तपाईँलाई परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ, एउटा जोखिमपूर्ण सेवकाई। यसकारण पनि अब मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ पास्टर सेवकाई, लिडर्सको सेवकाई जोखिमपूर्ण छ, सजिलो छैन। कतिजनाले म देख्छु तपाईँहरूले अगुवाले गाडी चलाएर तपाईँलाई घर घरमा टिप्नुहुन्छ, सजिलो कुरा छैन। सायद कतिजनाले सुत्ने समयमा तपाईँलाई आउनुहुन्छ घर घरमा, प्रार्थना गर्ने कुराहरू सजिलो छैन। लिडरसिप, पुजारीको सेवकाई, लेबीको सेवकाईहरू सजिलो छैन। तर यो सबै अब सेवकाई चाहिँ एउटा जोखिमपूर्ण, आफ्नो जीवनलाई जोखिममा हालेर गर्ने सेवकाई हो। यसकारण पनि बाइबलमा यो कुरा लेखेको छ, तिनीहरूलाई आदर गर भनिकन बाइबलले बताउँदछ। तपाईँले फिलिपीको पत्र गहिरोसँग पढ्नु भने बडो मिठो रहस्य पावलले लेख्दछन्। अनि विशेष गरी तिमोथी र इपाफ्रोडाइटसको बारेमा 2 अध्यायमा पावलले लेख्दछन्। हेर्नुहोस् त तिमोथी कस्ता अगुवा थिए। 19मा यसो लेखेको छ, म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउँछु, प्रभुमा आशा गर्छु ताकि तिमीहरूले समाचार पाएर म तिमीसँग प्रसन्न हुन सकौँ। तिनी जस्तो भनेको तिमोथी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। पावलले के भन्दैछ फिलिपीको मण्डलीलाई? म तिमीहरूको बिचमा, फिलिपीको मण्डलीहरू, म तिमीहरूको बिचमा कसलाई पठाउँदैछु? तिमोथीलाई पठाउँदैछु। तिमोथी जस्तो साँचो मनले परमेश्वरको र तिमीहरूको कल्याण गर्ने, त्यो तिमीहरूको मण्डलीलाई सोच्ने, यो मण्डलीको फिक्री गर्ने मानिस अरू कोही पनि छैन। येशू ख्रीष्टको कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्। कतिजना अगुवाहरू आफ्नै स्वार्थ खोज्छन्, येशू ख्रीष्टको मण्डलीको परवाह गर्दैनन्, आफ्नै स्वार्थ खोजेर अगाडि बढ्छन्। तर तिमोथी त्यस्तो व्यक्ति हुन् जसले साँचो मनले तिमीहरूको कल्याणको चिन्ता गर्दछन्, तिमीहरूको बारेमा सोच्दछन्। अनि पावलले तल आएर लेख्दछ, तिमोथीको योग्यताको बारेमा तिमीलाई थाहा छ, जसरी छोराले बाबुको सेवा गर्छ त्यसरी तिनले मसँग रहेर सुसमाचारमा सेवा गरे। त्यस पछाडि 25 पददेखि पावलले 30 पदसम्म चाहिँ इपाफ्रोडाइटसको बारेमा लेख्दछन्। इपाफ्रोडाइटस चाहिँ पावलद्वारा सिकेका मान्छे, पावलद्वारा लिडरसिपमा आएका मान्छे, पावलद्वारा सिकेको मान्छे। पावलले यसो भन्दछ इपाफ्रोडाइटसको बारेमा, तपाईँले पढ्दै जानु भने चाहिँ 26 पदमा, किनकि तिनले तिमीहरू सबैको निम्ति तृष्णा गर्छन्। कसले? इपाफ्रोडाइटसले मण्डलीको लागि तृष्णा गर्छन्। तिनी बिरामी भएको खबर तिमीले थाहा पाएको हुनाले तिनी व्याकुल भएका छन्। तिनी साँच्चै मरणान्त बिरामी थिए, तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो। तिनीमाथि मात्र होइन, तर मलाई शोकमा शोक नथपियोस् भनेर ममा पनि दया देखाउनु भयो। अब के सुन्दै हुनुहुन्छ भन्दा चाहिँ इपाफ्रोडाइटस चाहिँ गम्भीर बिरामी परेका थिए, तर मण्डलीको प्रेमको खातिर उनी सेवा गरिरहनलाई तत्पर भए भनिकन पावलले लेख्दछन्। अनि तल आएर पावलले यसो भन्दछ 29 पदमा, यसैले ज्यादै आनन्द साथ प्रभुमा तिनलाई ग्रहण गर। कसलाई? मण्डलीलाई पावलले भन्दैछ, इपाफ्रोडाइटसलाई तिमीले ग्रहण गर, यस्ता मानिसलाई तिमीले आदर गर। 29मा, किनकि म प्रतिको तिमीहरूको सेवा पुरा गर्नलाई ख्रीष्टको काममा तिनी आफ्नो आफ्नो जीवन मृत्युको नजिकै पुगेका थिए, मृत्युको मुखैमा पुगेका थिए। तर तिमीहरूको खातिर, मण्डलीको खातिर तिनले मृत्युको मुखको नजिक पुगेर पनि मण्डलीलाई सेवा गरिरहे। दाजुभाइ दिदीबहिनीहरू, आज परमेश्वर त्यस्तो लिडर्सहरू खोज्नुहुन्छ जसले आफ्नो जीवनलाई जोखिममा राखेर मण्डलीको सेवा गर्ने, तिमोथी जस्तो, इपाफ्रोडाइटस जस्तो। कतिजना लिडर्सहरू थिए जसले चाहिँ मण्डलीलाई माया गर्दैन थिए, आफ्नै फाइदाको लागि काम गर्ने मान्छे थिए भनिकन पावलले लेख्दछ। तर तिमोथी र इपाफ्रोडाइटस जस्तो लिडर्सलाई तिमीले ग्रहण गर, जसले आफ्नो ज्यानलाई जोखिममा हालेर आफ्नो जीवनको बलिदान गरेर मण्डलीको निम्ति आफूलाई अर्पण गरे। आज यस्तो जवान अगुवाहरू, यस्तो समर्पित अगुवाहरू परमेश्वरले मण्डलीको लागि खोज्नुहुन्छ, जसले आफ्नो जीवनमा अलिकति पनि स्वार्थ नराखिकन मण्डलीको लागि बिरामी हुँदा पनि भनेको छ, इपाफ्रोडाइटस चाहिँ मृत्युको मुखमै पुगे भन्छ, मृत्युको मुखमा पुगे, तर पनि उनले आफ्नो जीवनलाई बाजी लगाएर मण्डलीको सेवा गरे। यस्ता मान्छेहरूलाई पावलले भन्छ तिमीले आदर गर। प्रियहरू, हामीले अहिले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ त्यही कुरा हामी यहोशूको जीवनमा देख्दैछौँ। त्यसरी ती पुजारीले आफ्नो जीवनलाई जोखिममा हालेर तिनीहरू सन्दुक बोकेर अगाडि गएका छन्। तिनीहरूको जीवन त्यहाँ जान पनि सक्थ्यो, तर तिनीहरू सारा इजरायलको खातिर, समुदायको खातिर आफ्नो जीवनलाई जोखिममा हालेर यर्दनतिर तिनीहरू अगाडि बढे।
परमेश्वरले अद्भुत कामहरू गर्नुभयो। जसरी नै तिनीले यर्दनको पानीमा तिनीले आफ्नो पैताला टेके, बाइबलमा लेखिएको छ, सारतनको नजिक आदम भनिने सहरनिर पानी थामिएर ठुलो रास भएर बढेर गयो। अनि तल लेखेको छ अझै खाला समुद्रमा बगेर जाने पानी पूर्ण रूपमा काटिएर सुक्यो भनेर लेखेको छ। यसरी सारा इजरायलीहरू सुक्खा जमिनै तरेर गए। इजरायलीहरूले सुक्खा जमिनै भएर त्यो नदीलाई तरेर गए। अनि त्यस पछाडि सबैजना जब तरेर सके, त्यस पछाडि सबै पुजारीहरू र लेबीहरू पनि सन्दुक बोकेर तरेर गए। अब त्यस पछाडिको घटना चाहिँ अहिलेको चार अध्यायमा अब यहोशूलाई परमेश्वरले भन्नुहुन्छ, यहोशू अब तिमीले गर्नुपर्ने कुरा छ, तिमी 12 कुलमध्ये सबै कुलबाट एक एकजना अगुवा तिमीले लिएर आउनु। अनि त्यो अगुवाले चाहिँ पुजारी जहाँ उभिएको थियो त्यो उभिएको ठाउँबाट तिनीहरूले ठुला ठुला ढुङ्गाहरू लिएर आउनु। अनि सबैजना 12 कुलका एक एकजना लिडर्सहरू गए, अगुवाहरू गए र जहाँ पुजारीले जुन यर्दन नदीमा टेकेका थिए बिच भागमा, त्यहाँबाट ढुङ्गा टिपेर लिएर आए र त्यो ढुङ्गा चाहिँ आफ्नो काँधमा बोकेर तिनीहरू लिएर आए। परमप्रभुले भन्नुभए अनुसार त्यो साँझ तिनीहरू जहाँ गएर पाल टाँगेर बस्न लागेका थिए यर्दन पारी, त्यो ठाउँमा लगेर तिनीहरूले त्यो ढुङ्गालाई थुपार्नु पर्थ्यो। अनि ती सबैजना कुलले ढुङ्गाहरू लिएर आए र तिनीहरूले गिलगाल भन्ने ठाउँमा आएर तिनीहरूले त्यो ढुङ्गाहरू थुपारे। अनि हामी सबैलाई थाहा छ यरीहोको छेउमा र यरीहोको पूर्वपट्टिको सहर गिलगाल भन्ने ठाउँमा तिनीहरूले त्यो ढुङ्गालाई ल्याएर थुपारे। यहोशूले सबै ढुङ्गाहरूलाई 12 कुलले ल्याएका ती ढुङ्गाहरूलाई मिलाएर राखिदिए। अनि परमप्रभुले यसो भन्नुभयो, अब यो ढुङ्गाको बारेमा सम्झनाका ढुङ्गाहरू भनिकन 4 अध्यायमा लेखिएको छ, मेमोरियल स्टोन्स, सम्झनाका ढुङ्गाहरू। 6 पदमा यसरी लेखिएको छ, ती ढुङ्गाहरूको जब तिमीहरूको बिचमा यो एक चिन्ह रहोस्, यो चिन्ह सम्झनाको चिन्ह रहोस्। परमेश्वर यसो भन्नुहुन्छ, पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको अर्थ के हो भनी तिमीलाई सोध्नेछन्। अनि त्यही कुरा चाहिँ 20 र 21 पनि लेखिएको छ, तिनीहरूले यर्दन नदीबाट निकालेर ल्याएका ती 12वटा ढुङ्गाहरू यहोशूले गिलगालमा खडा गरे। अनि तिनले इजरायललाई यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्ना बुबाहरूसँग यी ढुङ्गाहरूको अर्थ के हो भनी सोधे भने तिमीले आफ्ना बालबच्चालाई यसो भनेर बताउनु कि कसरी इजरायलीहरूले यर्दन नदी सुक्खा जमिनै टेकेर यर्दन नदी पार गरे। अब यो सम्झनाको ढुङ्गाको बारेमा केही कुरा भनेर म अन्त गर्नेछु। हामी जतिजना मण्डली यहाँ उपस्थित छौँ, तपाईँहरू मेरो जीवनमा परमेश्वरले सबैलाई एउटा न एउटा सम्झनाका ढुङ्गाहरू दिनुभएको छ। मेमोरी स्टोन्सहरू तपाईँसँग छ। तपाईँले लिएर आउनुभयो, कतिजना भुटानबाटै लिएर आउनुभयो, कतिजना नेपालबाट लिएर आउनुभयो। तपाईँको जीवनमा थुप्रै सम्झना यादका चिन्हहरू छन् तपाईँसँग। तपाईँले विश्वास गर्नुभएको त्यो क्षणका पलहरू, त्यो अनुभवहरू तपाईँसँग छन्। तपाईँले दुःख भोग्नुभएका स्टोरीहरू पनि तपाईँसँग छन्। सुसमाचारका लागि तपाईँले भोग्नुभएका चुनौतीहरू पनि तपाईँसँग छन्। ती सबै तपाईँको जीवनका सम्झनाका ढुङ्गाहरू हुन्। तपाईँको मण्डली कसरी सुरु भयो? यो मण्डली आराधना चर्च, आराधना चर्च ठिकै होइन? आराधना चर्च कसरी सुरु भयो? सुरु भएको एउटा दिन छ, समय छ, अनि त्यो पनि एउटा सम्झनाको ढुङ्गा। आउने पुस्ताले एक दिन सोध्नेछन् आराधना चर्च कसरी सुरु भयो। तपाईँ र मेरो छोराछोरीले एक दिन सोध्नेछन् यो मण्डली कसरी सुरु भयो। तपाईँ र मैले ती सम्झनाका ढुङ्गाहरू आउने पुस्तालाई हामीले भन्नुपर्छ। हामी हरेकको जीवनमा परमेश्वरले त्यो ढुङ्गाहरू दिनुभएको छ। तपाईँको जीवनमा तपाईँले प्रभुलाई कसरी चिन्नुभयो, कसबाट सुसमाचार सुन्नुभयो, तपाईँलाई सुसमाचार सुनाउने ती व्यक्तिहरूको बारेमा तपाईँले कहिले सम्झेर उनीहरूलाई प्रार्थना गर्नुभएको छ? तपाईँले प्रार्थना गर्दा परमेश्वर दिनुभएको जवाफहरू, तपाईँको परिवारमा आएका सङ्कष्टका समयहरूमा परमेश्वरले दिनुभएका प्रार्थनाको उत्तरहरू, यो सबै हाम्रो जीवनका सम्झनाका ढुङ्गाहरू हुन्। मेमोरी स्टोन्सहरू छन् जो परमेश्वरले तपाईँ र मलाई दिनुभयो। तपाईँ कतिजनाले भुटानमै प्रभुलाई चिन्नुभयो, सतावटहरू भयो होला, धेरै अप्ठ्यारो परिस्थितिबाट जानुभयो। त्यो तपाईँको जीवनका सम्झनाका ढुङ्गाहरू तपाईँले कहिले बिर्सनु सक्नुहुन्न। कतिजनाले तपाईँले नेपालमा आएर प्रभुलाई चिन्नुभयो, बेलाङ्गीमा चिन्नुभयो, पत्रिकामा चिन्नुभयो, कतिजनाले टिमाईमा चिन्नुभयो, कतिजनाले होइन कहाँ गोलधाप के अरे माई तल गोलधापतिर चिन्नुभयो प्रभुलाई, खोदाबारीमा चिन्नुभयो प्रभुलाई, विभिन्न ठाउँमा प्रभुलाई चिन्नुभयो। जीवनका सबै परिस्थितिहरू, अप्ठ्यारो दिनहरू, त्यो बेला गरेको मण्डलीको सेवाका भवनहरू, कतिजना पास्टरको मैले घरमा, विश्वासी घरमा बेलागी, पथरी, टिमाई, अनि त्यस पछाडि गुदलाबारीको सेवाहरू, पत्नीको सेवाहरूको, उहाँको त्यो घरको पहिला पहिलाको इतिहासहरू उहाँले राख्नुभएको रहेछ। मलाई राम्रो लाग्यो। त्यो चाहिँ सम्झनाका ढुङ्गाहरू हो। तपाईँले त्यो बाटो भएर आउनुभयो। अनि तपाईँको पुस्ताले, यो पुस्ताले आज यो अमेरिकामा जन्मेका पुस्ताले यो सबै कुरा थाहा छैन उनीहरूलाई। अनि त्यो बेला तपाईँले आफ्नो जीवनमा परमेश्वरले गर्नुभएका ती महान कार्यहरूको बारेमा तपाईँले वर्णन गर्नुपर्छ। त्यो के हो सम्झनाका ढुङ्गाहरू? पहिलो कुरा चाहिँ परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको आश्चर्यपूर्ण काम, त्यो मुक्तिको उद्धारको काम तपाईँले आफ्नो नानीलाई बताउनुपर्छ। तपाईँले कसरी प्रभुलाई चिन्नुभयो, कसरी तपाईँले परमेश्वरलाई चिन्नुभयो, कसरी तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, सुसमाचार कसरी सुन्नुभयो, त्यो कुरा तपाईँले बताउनुहोस्। त्यो कुरा हामीले बताउनुपर्छ। त्यो ढुङ्गाहरू हामीले बताउनुपर्छ। त्यो चट्टान, ती यादहरू, ती सम्झनाहरू जो तपाईँ र मैले बोकेर आएका छौँ, यर्दन पारी हामीले बोकेर आएका ती भोगेका 40 वर्षका इतिहासहरू पनि तपाईँ मेरो जीवनका अचम्मका कुरा हुन्। इजरायलीको जीवनमा परमेश्वरले गर्नुभएको महान कामहरू जब भजनसंग्रह तपाईँले पढ्नुहुन्छ, त्यही कुरा लेखिएको छ कि परमप्रभुलाई प्रशंसा गर, किनकि उहाँले हामीलाई त्यो लाल समुद्रबाट उहाँले हामीलाई सुक्खा जमिनबाट तार्नुभयो, मिश्रको हातबाट छुटकारा दिनुभयो। त्यो कुरालाई सम्झना गरेर तिमीले परमेश्वरलाई धन्यवाद चढाउनु। तपाईँले मेरो हरेकको जीवनमा नै केही न केही घटनाहरू छन्, केही न केही हाम्रो जीवनका परिस्थितिहरूबाट भएर जाँदा परमेश्वरले दिनुभएको प्रार्थनाका जवाबहरू, उत्तरहरू छन्। त्यो चाहिँ हामीले हाम्रा नानीहरूलाई बताउनु पर्छ। यदि हाम्रो छोराछोरीलाई हामीले बताएन भने यी नानीले कसरी परमेश्वरलाई चिन्न सक्छन् र कसरी परमेश्वरले महान रीतिले तपाईँको जीवनमा काम गर्नुभयो भनिकन तिनले जान्दछन् र? प्रियहरू, तपाईँले आफ्नो कहानी आफ्नो नानीहरूलाई भन्नुपर्छ। भुटानको बारेमा भन्नुहोस्, कहिलेचोटि भुटान कहाँ पर्छ मानचित्रमा देखाउनुहोस्, कहिलेकाहीँ स्टोरीहरू पनि देखाउनुहोस्। होलिउडको फिल्म मात्रै देख्यो भने त नानीले के हुन्छ, अमेरिकाको ट्विन टावर अग्लो अग्लो, न्युयोर्क सहर मात्रै देख्छन्, तर सायद त्यो गाउँको परिस्थितिहरू जहाँ तपाईँले सेवाकाई गर्नुभयो, बेलायतको झोपडीमा गरेको सेवाहरूको बारेमा कहिलेकाहीँ बताउनुहोस्, फोटोहरू देखाउनुहोस्, हामीले यसरी सेवा गऱ्यौँ। तपाईँले कहिलेकाहीँ चाहिँ पुरानो पुरानो बिहाको फोटो पनि हेर्नु मजा आउँछ। मैले कहिलेकाहीँ हामी बुढाबुढी फर्केर हेर्छौँ, बिहा गरेको बेला म 51 किलो मात्रै थिएँ, कोही बेला हेर्छु म कति पातलो थिएँ त्यो बेला। अनि त्यो बेलाको फोटोहरू हेर्छु, मेरो चाहिँ सानोको फोटो मैले खिचिनँ, मलाई थाहा छैन, अब बुवाले त्यो बेला क्यामेरा पनि थिएन होला। मेरो 14 वर्षको पहिलो फोटो छ, त्योभन्दा अगाडिको छैन। बाल्यकालको फोटोहरू तस्बिरहरू त्यति मसँग छैन, तर मेरो छोराको तस्बिरहरू छ। कहिलेकाहीँ म देखाउँछु, तिमी यसरी जन्मेको, यसरी भएको भनेर। मेरो छोरा सिलगढीमा जन्मेको, कसरी जन्मियो मैले बताएँ। म त्यो बेला एक्जाम दिँदै थिएँ, अनि मेरो छोरा जन्मियो, धेरै गाह्रो भयो परिस्थितिहरू, अनि कसरी ऊ बढ्दै गयो। अनि मैले उसको भाइको बारेमा बताएँ, मेरो सानो छोराको भाइको मृत्यु हुँदाखेरि कसरी के भयो, सबै कुरा मेरो छोरालाई मैले बताएँ। किन यो सबै हाम्रो सम्झनाका ढुङ्गाहरू हुन्। तर हामीले बताउँदाखेरि याद गर्नुपर्ने कुरा एउटा कुरा चाहिँ संसारको मान्छे र हामीमा फरक चाहिँ एउटै कुरा छ। संसारको मान्छेले चाहिँ आफ्नो कहानी मात्रै बताउँछ, तर हामी मण्डली प्रभुका जनहरूले चाहिँ हामी परमेश्वरको विश्वासयोग्यता, परमेश्वरको महान कामलाई हामी वर्णन गर्छौँ। किन यी सबै परिस्थितिबाट भएर जाँदा परमेश्वरले कसरी हामीलाई सहायता गर्नुभयो। तपाईँले आफ्नो कहानी मात्रै नभन्नु। संसारको मान्छेले, तपाईँले सुन्नुभएको छ लाउरेहरू के कुरा गर्छ, मैले यतिजना शत्रु मारेँ, यस्तो गरेँ, वीरताको कुरा गरेँ, मैले यताबाट गोली यताबाट गयो, मैले यसरी छलेँ भन्छ। तर विश्वासीले के भन्छ, त्यो लडाइँमा पनि परमेश्वरले मलाई विजय दिनुभयो भन्छ। संसारको मान्छेले चाहिँ मैले जितेँ भन्छ, मैले यसरी छलेँ अरे गोली यताबाट गयो, म कम्ती चलाक थिएँ, मैले यताउता टाउको छलेर गोली यताबाट गयो भन्छ। न त गइगएको नि, मैले टाउको यसो गरेर मात्रै छलेको नि। हामी त्यसो भन्दैनौँ, हामी भन्छौँ परमप्रभुले नै मलाई छुटकारा दिनुभयो। त्यसकारण हाम्रो कहानीभित्र, हाम्रो इतिहासभित्र परमेश्वर हुनुपर्छ। अनि यहोशूको जीवनभित्र तपाईँले याद गर्नुभयो, 4 अध्यायमा 5 अध्याय तपाईँले हेर्नुहोस्, परमेश्वर केन्द्रमा हुनुहुन्छ। अनि सबै यात्राबाट भएर जाँदा परमप्रभुले कसरी तिनीहरूलाई ल्याउनु भयो। दाजुभाइ दिदीबहिनीहरू, भुटानदेखि अमेरिकासम्मको यात्रा तपाईँले कसरी ल्याउनु भयो भन्दा दुःखको कुरा मात्रै नभन्नुहोस्, आफ्नो छोराछोरीलाई दुःख पाएँ मात्रै नभन्नुहोस्, तर परमेश्वरले कसरी विजय दिनुभयो, त्यो विजयको इतिहास चाहिँ हाम्रो नानीलाई बताउनुपर्छ। हामी सबैले भन्नुपर्छ आमेन।
आमेन।
कतिजना बुढाबुढीले खालि दुःख पाएँ मात्रै भन्छ। कोही कोही बुढाबुढी गफ गरेर सुन्नु न, ए कति दुःख थियो, ठिकै छ दुःख त थियो नि, तर एउटा कुरा भन्नुपर्छ, त्यो बिचमा पनि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्थ्यो भन्नुहोस्। हाम्रो नानीलाई आफ्नो पालाको कुरा भन्नुहोस्, तर आफ्नो पालोमा के भयो, 2 पैसामा घिउ आउँथ्यो मात्रै नभन्नुहोस्। तिमीहरूको के जमाना, हाम्रोमा त 2 पैसामा घिउ खाएको, बुढाबुढी खालि 2 पैसा घिउ खाएको मात्रै, त्यो मात्रै नभन्नुहोस्। तर 2 पैसाको त्यो घिउ खाँदा पनि परमेश्वरले कसरी हामीलाई पुर्याउनु भयो हाम्रो खाँचोहरूमा पनि, होइन? तपाईँले क्याम्पमा हुँदाखेरि कसरी हामीले त्यो चामल खानुभयो नि तपाईँले, बगडा चामलहरू, तर त्यो बेला पनि प्रार्थना गरेर खाएको मिठै भयो भन्नु नानीहरूलाई। ए बेकाम थियो नभन्नु, परमेश्वर देख्दैन हाम्रो नानीले त्यसो भन्नु। तर त्यो चामल खाँदा पनि मिठो थियो, किनकि हामीले ख्रिस्टलाई चिनेको थियौँ, प्रभुलाई पाएका थियौँ। त्यसले हामीले खुसी नै लाग्छ आज प्रभुले त्यो बाटो भएर हामीलाई ल्याउनु भयो, परमेश्वरलाई महिमा होस् भन्ने कुरा जहिले पनि गर्नुपर्छ। खालि त्यो नेगेटिभ कुराहरू मात्रै नानीलाई नभन्नुहोस्। तिमीहरूको जीवन कति राम्रो, मैले यति दुःख भोगेँ, यस्तो दुःख भोगेँ भन्छ, तर दुःखको बिचमा परमेश्वर खोइ त? अहिलेको मान्छेले खालि दुःख मात्रै बाँड्छ, परमेश्वरको कथा चाहिँ बाँड्दैन। परमेश्वरले कसरी त्यो बिचमा पनि हामीलाई सहायता गर्नुभयो। यहोशूले त्यही कुरा भन्नुहुन्छ, सम्झनाको ढुङ्गाहरू भन्दै गर्दा परमेश्वरले कसरी तिनलाई विजय दिएर ल्याउनु भयो। यहोशूको पुरै पुस्तक जब तपाईँले पढ्नुहुन्छ, अचम्म लाग्ने कुरा चाहिँ यहोशू त्यो जवान पुस्ताले कसरी लडाइँहरू लड्दछ, हरेक पलमा लडाइँ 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 छ। तपाईँले अचम्मको युद्धहरू उनले लडेको तपाईँ देख्नुहुन्छ, थुप्रै लडाइँहरू उनले लडे। यरीहोको विजय, एसावको, एमोरी, हित्ती, परिजी, कनानको युद्धहरू, अद्भुत युद्धहरू उनले लडे। तर पुरै पुस्तक चाहिँ विजयको पुस्तक हो। तपाईँको जीवनमा थुप्रै तपाईँले आत्मिक लडन्तहरू, थुप्रै जीवनका पारिवारिक सङ्घर्षहरूबाट तपाईँले थुप्रै युद्धहरू लड्नुभयो होला। मानिससँगको युद्ध तपाईँले लड्नु भएन, तर जीवनका थुप्रै अप्ठ्यारा दिनहरूसँग तपाईँले युद्ध लड्नुभयो। यहोशूले युद्ध धेरै लडे, तर परमेश्वरले कसरी विजय दिनुभयो त्यो 24 अध्याय यहोशूको अन्तिम आएर हेर्दाखेरि चाहिँ यहोशूले अन्तिममा 23 र 24 अध्यायमा अन्तिम भाषण दिए इजरायलीहरूलाई। अनि भाषण दिँदा उनले 23 र 24 अध्यायमा यही कुरा भने, परम प्रभुले हामीलाई विजय दिनुभयो। दाजुभाइ दिदीबहिनीहरू, हामी जहिले भन्नुपर्छ परमेश्वरले हामीलाई यहाँ ल्याउनु भयो। कहिले नभन्नु मलाई आइओएमले ल्यायो भनेर। आइओएम त माध्यम मात्रै, तर परमेश्वरले ल्याउनु भयो। हालेलुया। तर श्रेय चाहिँ परमेश्वरलाई दिनुपर्छ जसले तपाईँ र मेरो जीवनमा काम गर्नुभयो। हामीसँग जे छ हामीले जहिले भन्छ प्रभु तपाईँको अनुग्रहले हो, तपाईँको कृपाको कारणले हो। जहिले हामीले श्रेय परमेश्वरलाई दिनुपर्छ। उहाँको महिमा हामीले चोर्नु हुँदैन, उहाँको ग्लोरी, परमेश्वरको महिमा चाहिँ हामीले चोर्नु हुँदैन। कतिले परमेश्वरको महिमा चोर्छ, तर हामीले हाम्रो सबै महिमा परमेश्वरलाई दिनुपर्छ, किनकि उहाँले नै तपाईँ र मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। तपाईँहरू आज जहाँ हुनुहुन्छ, तपाईँको जस्तो परिवारहरू छ, जसरी तपाईँ जिउँदै हुनुहुन्छ, प्रभुलाई भन्नुपर्छ यो सबै तपाईँको कृपा, तपाईँको ठुलो अनुग्रह, तपाईँको शक्तिशाली काम तपाईँले हाम्रो जीवनमा गर्नुभयो। अनि आज हामी जे छौँ यो सबै परमेश्वरको कृपा र अनुग्रहको कारणले हो। र त्यो कुरा चाहिँ इजरायलीले बुझ्नुपर्ने कुरा थियो। सम्झनाको ढुङ्गाहरू आफ्नो नानीलाई बताउनु पर्छ। बताउनुहोस् प्रिय, तपाईँले कसरी प्रभुलाई चिन्नुभयो। तपाईँको नानीहरूसँग बस्दाखेरि कुरा गर्नुहोस्। तपाईँको छोराछोरीहरू 4 वर्ष 5 वर्ष भयो भने उनीहरूले बुझ्छ। अरू अरू कुरा नगर्नुहोस्, तर नानीसँग कहिलेकाहीँ बसेर भन्नुहोस् तपाईँले प्रभुलाई कसरी चिन्नुभयो, भुटानमा कसरी प्रभुलाई पाउनुभयो, तपाईँ कहाँ बस्नुहुन्थ्यो, त्यो कुरा बताउनुहोस्। प्रभुलाई कसरी चिन्नुभयो, त्यो कुराहरू कहानीहरू नानीहरूसँग भन्नुहोस्। र एउटा कुरा नबिर्सनुहोस्, परमेश्वर कति महान हुनुहुन्छ जसले आज हामीलाई यहाँ ल्याउनु भयो। यो कुरा जहिले भन्नुपर्छ, किनकि हाम्रो कथाभित्र परमेश्वर चाहिँ हुनैपर्छ, नत्र त्यो कथै मात्रै हुन्छ अनि दन्ते कथा हुन्छ त्यो। तर हाम्रो जीवनभित्र परमेश्वर चाहिँ हुनुपर्छ। मैले एक दिन मेरो बुवालाई भनेको थिएँ, तपाईँले कसरी प्रभुलाई चिन्नुभयो? अनि मेरो बुवाले बताउनु भयो कसरी मेरो बाजेबाट प्रभुलाई उहाँले चिन्नुभयो। अनि मैले एक दिन बुवालाई सानो हुँदाखेरि भनेको थिएँ, मेरो बुवा जब जेल जानुभयो, फर्केर आएपछि चाहिँ हाम्रो घरमा एकदम पुलिसहरू आउँथ्यो हाम्रो घरमा। अनि मैले मेरो बुवालाई सोधेँ, यो पुलिस चाहिँ किन आएको भनेर। तपाईँलाई थाहा छ तपाईँको घरमा अमेरिकामा गाडी वहीँ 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 सायरन बजाएर पुलिस आयो भने छिमेकीले के भन्छ? यहाँ चाहिँ के भन्छ? यहाँ चाहिँ बिहा पो हुँदैछ कि के भन्छ? यहाँ त ठुलो उत्सव पो हुँदैछ, यहाँ त ठुलो भव्य कार्यक्रम हुन्छ भन्छ। भन्दैन। यो मान्छेले केही अपराध गर्यो होला भन्ने सोच्छ। अघि बिहान पनि हामी सेवा जाँदै गर्दा एउटा घरमा कालेलाई पक्र्दै रहेछ, चारजना, चारवटा पुलिसको गाडी चारवटा लाइन लागेर सायरन बजाएपछि चाहिँ there something रङ। हाम्रो घरमा पुलिस आउँथ्यो, मेरो बाबाले चाहिँ बाइबल त हामी राति पढ्थ्यौँ, अनि बिहान हुने बित्तिकै बाबाले चाहिँ बाइबल चाहिँ प्लास्टिकमा हाल्नुहुन्थ्यो। अनि उहाँले बोकेर जानुहुन्थ्यो, कहाँ जानुहुन्छ? धानबारीमा जानुहुन्थ्यो। अनि त्यहाँ खाल्टो खनेर बाइबल त्यहाँ गाड्नुहुन्थ्यो।
अनि अँध्यारो भएपछि फेरि बाइबल लिएर आउनुहुन्थ्यो। अनि म चाहिँ के गरेको र बाबाले के गर्नु खोजेको, के गर्नु भएको, दिमागको बिग्रेको हो कि क्या भन्ने जस्तो लाग्थ्यो। धानबारीमा पनि बाइबल गाड्नुहुन्छ, फेरि ल्याउनुहुन्छ राति, फेरि बिहानै झिसमिसे हुँदै गाड्नुहुन्छ। अनि बाबाले भन्नुभयो, पछि त्यो खास चाहिँ कारण चाहिँ के रहेछ, मेरो बाबाको केस चलिरहेको थियो, धर्म प्रचारको मुद्दामा उहाँ जेल जानुभयो, एक डेढ महिना विराटनगर बस्नुभयो। अनि त्यो पछाडि उहाँ फर्केर आएपछि चाहिँ पुलिस केस भइरहेको थियो। अनि पुलिस चाहिँ त्यो क्रिस्चियन कुनै ट्र्याक्सहरू, बाइबलहरू, कुनै एभिडेन्सहरू, प्रमाणहरू पत्ता लगाउनुको लागि, कुनै यो मान्छेले क्रिस्चियन धर्म प्रचार गरेकै हो कि भन्ने प्रमाणस्वरूप कुनै पत्रिकाहरू, ट्र्याक्सहरू, बाइबलहरू भेट्छ कि भनेर पुलिस हाम्रो घरमा आउँदो रहेछ, खानतलास गर्थ्यो। त्यो कारणले बाबाले बिहानै बाइबल चाहिँ गाडिहाल्नुहुन्थ्यो धानबारीमा लगेर पुलिस आउनुभन्दा अगाडि नै। अनि पुलिस आउँथ्यो दिउँसो, भेट्दैन थियो, फेरि बाबाले बेलुका गएर खनेर ल्याउनुहुन्थ्यो। अनि त्यो कारणले गर्दा चाहिँ त्यो कुराले मेरो जीवनमा उहाँले भन्नुभयो त्यो कहानीहरूले मेरो जीवनमा कहिले पनि निराश बनाएन, तर त्यो कुराले मेरो विश्वासलाई बलियो बनायो।
आमेन, आमेन।
बुझ्नुभयो भने त्यसले चाहिँ आउने पुस्ताहरूको जीवनलाई, विश्वासलाई बलियो बनाउँदछ। मेरो बाजेले आफ्नो जीवनी, हामीले उहाँको जीवनी लेख्यौँ, बायोग्राफी। अनि उहाँको जीवनी लेख्दै गर्दा मलाई एकदम भावविभोर पनि भएँ, किनकि उहाँको जीवनीभित्र थुप्रै कहानीहरू हामीले लेख्यौँ, थुप्रै कहानीहरू छाट्यौँ, कतिवटा कहानीहरू लेखेनौँ पनि हामीले। र उहाँ 24 पटक जेल जानुभयो सुसमाचार प्रचार गर्नको लागि। अनि थुप्रै कहानीहरू उहाँले लेख्नु भएको थियो। अनि उहाँ जेल जानुभएको ठाउँहरू हामी सोलोमा हेऱ्यौँ, विराटनगरतिर थुप्रै जेल म गएर भिजिट पनि गरेँ। अनि उहाँको कहानी लेख्दै गर्दा, उहाँको जीवनी लेख्दै गर्दाखेरि चाहिँ मलाई यति धेरै विश्वासमा प्रेरणा मिल्यो। म त ब्रिटिस आर्मीमा जान्छु भनेर बिहान रातो खोलामा 7 किलोमिटर कुद्दै थिएँ। मेरो एउटै सपना थियो ब्रिटिस आर्मीमा जाने, कसरी हुन्छ ब्रिटिस आर्मीमा जाने। तर परमेश्वर एउटा समय ल्याउनु भयो। तर मैले उहाँको जीवनीहरू परमेश्वरको लागि, सुसमाचारको लागि उहाँले पायोनियरिङ रूपमा मण्डली, त्यो बेला पूर्वमा मण्डली थिएन, पहिलो मण्डली उहाँले सुरु गर्नुभयो। धेरै दुःख भयो सुसमाचारको लागि, तर उहाँहरू विश्वासमा स्थिर रहनुभयो। मेरो बाजेलाई दुईचोटि त मऱ्यो भनेर जङ्गलमा फ्याँकेको, उदयपुरमा त्यहाँको साधुले चाहिँ बोलाएछ बाजेलाई, लु डियर तिमीले प्रचार गर्न आउनु बेलुका, म सबै मान्छेले म जम्मा गर्छु, तिमीले प्रचार मात्रै गर्नु भनेको छ। बेलुका त मान्छेहरू त डन्ठी बोकेर पनि बोलाएको छ। बाजे जानुभयो, गाउँले पिटेछन्, पिटेर चाहिँ मऱ्यो भनेर सबै गाउँलेहरू भागे। अब कुटाइ त खानुभयो तर मऱ्यो भनेर डबल डरले भागे। अनि मान्छेले चाहिँ जङ्गलमा लगेर फ्याँकेको रहेछ। अनि दाउरा खोज्नेले भेटेर मैले बाजेलाई घरमा लिएर आएँ, के अरे अस्पतालमा। तपाईँ कतिलाई घोपा क्याम्प थाहा छ नि, धरानमा घोपा क्याम्पमा उहाँ राख्यो।
थाहा छ।
एक महिना उहाँ आइसियुमा बस्नुभयो अनि निको हुनुभयो। आइसियुमा बसेर निको भएपछि चाहिँ उहाँले भन्नुभएछ अरे, मलाई त्यो जसले मलाई कुट्यो त्यो मान्छेलाई भेटाउनु भनेर। बाजे त आइसियुबाट त्यो बेहोसबाट होसमा आउने बित्तिकै पहिलो बाजेले भनेको चाहिँ मलाई म उदयपुर फेरि जान्छु भन्नुभयो। कहाँ उदयपुर जानुहुन्छ, तपाईँलाई त्यहाँ कुटेको? होइन म जान्छु। बाजे फेरि उदयपुर निको भएर पहिलो चाहिँ जानुभएछ उदयपुर जानुभयो। उहाँले फेरि त्यही घरमा फेरि सुसमाचार गर्नुभयो। अनि त्यो घरले प्रभुलाई चिन्नुभयो। अनि आज त्यो घर जसले बाजेलाई कुट्यो उहाँ चाहिँ मण्डलीको एल्डर हुनुहुन्छ आज। त्यो चाहिँ मैले भन्नु खोजेको चाहिँ सम्झनाको ढुङ्गा हो। अनि मेरो बाजेले त्यो कुरा मलाई बताउनु भयो। अनि मैले उहाँलाई भेटेँ, एल्डरलाई पनि, जसले मेरो बाजेलाई कुटेको थियो। अनि उहाँले कसरी प्रभुलाई चिन्नुभयो। सम्झनाको ढुङ्गा हरेकको जीवनमा परमेश्वरले तपाईँको जीवनमा हरेकको जीवनमा राखिदिनु भयो। त्यो ढुङ्गालाई चाहिँ हामीले थाहा पाउनु आवश्यक छ। यादगारहरू, सम्झनाका पलहरू, समयहरू, इतिहासमा हामीले अनुभव गरेका जीवनका सबै स्टोरीहरूलाई हामीले साँचेर राख्नुपर्छ। प्रियहरू, त्यो कथा, त्यो घटना परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको छ। अनि त्यसले चाहिँ आउने पुस्तालाई बलियो बनाउँछ। अनि मेरो छोराले पनि मलाई सोधेको थियो धेरै वर्ष अगाडि, कसरी मेरो नाम लाजरस राख्यो भनेर। अनि मैले उसलाई सम्पूर्ण वृत्तान्तहरू बताएँ, कसरी हजुरबुवाले मेरो नाम चाहिँ लाजरस दिनुभयो भनेर। अनि त्यसपछि उसलाई त थाहा थिएन, अब म त क्रिस्चियन परिवारमा जन्मेको, अनि मेरो हजुरबाले कसरी मेरो नाम लाजरस राख्नुभयो भनेर मेरो छोरालाई मैले वृत्तान्त बताएँ। म धेरै ठाउँ भन्दिनँ मेरो नाम कसरी बाजेले लाजरस राख्नुभयो भनेर। तर मेरो छोराले सोधेको कारण चाहिँ मैले उसलाई बताउनु पर्ने भयो। अनि त्यो कुरा चाहिँ मेरो छोरालाई एकदम प्रेरणा मिल्यो। त्यस्तो तपाईँको जीवनमा पनि त्यस्तो छ केही न केही जो चाहिँ तपाईँले आफ्नो नानीलाई बताउनु पर्छ। अनि मैले मेरो छोरालाई 14 वर्षको उमेरमा ग्रहण गराएँ र 16 वर्षको उमेरमा मैले उसलाई बप्तिस्मा पनि दिएँ मैले आफैले। अनि उसले प्रभुको सेवकाईको लागि ऊ तयारी हुँदैछ। अनि यो साल अब ब्याचलर सकेर बाइबल कलेजको लागि तयार हुँदैछ। हाम्रो पुस्ताहरूमा प्रियहरू परमेश्वरले आशिष ल्याउनु एउटा कारण चाहिँ यही नै हो कि हामीले हाम्रो नानीहरूलाई बताउनुपर्छ कि परमेश्वरले तपाईँहरू मेरो जीवनमा कसरी अद्भुत रीतिले काम गर्नुभयो।
अन्तिम कुरा भनेर म अन्त गर्छु। यसको अन्तिम पद तपाईँले 4 अध्यायको अन्तिम पदमा यसरी लेखेको छ, 24 को अन्तमा, पृथ्वीका सारा मानिसहरूले परमप्रभुको बाहुलीको सामर्थ्य थाहा पाउन् र तिमीहरूले परमप्रभु हाम्रा परमेश्वरको भय मान भन्ने ध्येयले नै, उद्देश्यले नै यो कुराहरू भएको थियो। तपाईँको जीवनमा जतिसुकै अप्ठ्यारो परिस्थितिबाट प्रभुलाई चिन्नुभयो, एउटै कारणले हो। परमेश्वर यसो भन्नुहुन्छ ताकि मानिसहरूले परमेश्वरको महानतालाई देख्न सकुन् तपाईँको जीवनबाट, अनि तिनीहरूले परमेश्वरको भय मान्न सकुन् भन्ने उद्देश्यले यी कुराहरू भएका छन्। यसका प्रियहरू, नेपालको जीवन गाह्रो थियो भन्ने कुरा मात्रै नभन्नुहोस्। धेरै जसोले नेपालमै प्रभुलाई चिन्नु भएको छ। हाम्रो डिबी सामुएल खवासहरू जसले नेपालमै प्रभुलाई चिन्नुभयो, अनि मेरो बाबाले कम लमधममा 10देखि 12 जना पास्टरहरू जो बेलागीबाट प्रभुलाई चिन्नुभयो, ज्योति चर्चबाट मेरो बाबाको चर्चबाट प्रभुलाई चिन्नुभयो। अनि मलाई लाग्छ त्यो एउटा राम्रो कहानी हो। अहिले जोन तपाईँले देख्नुहुन्छ तामाङ बफेलोमा हुनुहुन्छ, मेरो बाजेले मेरो बुवाले नै बप्तिस्मा दिनुभएको, अभिषेक गर्नुभएको। डिबी सामुएल खवास जो रोचेस्टरमा हुनुहुन्छ, मेरो बाजे बुवाले नै उनलाई बप्तिस्मा दिनुभएको, हुर्काउनु भएको। एउटा जीवनको एउटा इतिहास छ, सबै तपाईँको जीवनको एउटा इतिहास छ। यसमा म जहिले भन्छु, हामी दुःखबाट आयौँ मात्रै नभन्नु, तर जहिले भन्नु परमेश्वर कति महान हुनुहुन्छ है। सायद मलाई थाहा छैन उहाँले प्रभुलाई चिन्नुहुन्थ्यो हुँदैन। डिबी सामुएल खवास जब बेलागी के अरे माईधारमा आउनुभयो त्यो बेला उहाँ धामी हुनुहुन्थ्यो, सुपर धामी, धामीको पनि धामी। अनि उहाँको जेठो छोरो लाजस बिरामी परेको कारणले अहिले लाजस नाम राख्नु उहाँले, त्यो बेला लाजस नाम थिएन। अनि उहाँले तपाईँलाई थाहा छ माईधारमा आएपछि धेरैजना नानीहरू बिरामी भएर औषधि नआउँदाखेरि धेरैजना बित्नु पनि भयो, दिनै कतिजना नानीहरू मर्दथे। त्यो बेला चाहिँ ज्योति चर्चको धेरै विश्वासी त्यहाँ सुसमाचार लागि जानुभयो। त्यसरी उहाँले प्रभुलाई चिन्ने मौका पाउनुभयो। होला त्यो अप्ठ्यारो त्यो दिनहरू थियो, तर हामीले एउटा कुरा देख्नुपर्छ, परमेश्वर कसरी त्यो बिचमा काम गर्नुभयो। यसकारण जीवनमा खालि अप्ठ्यारो कुरा मात्रै नभन्नु, तर अप्ठ्यारोबाट बाइबलले यसो भन्छ, ती सबै कुराहरू चाहिँ परमेश्वरको बाहुलीहरू प्रकट होउन् भनेर परमेश्वरले सो हुन दिनुभयो। इजरायलीहरूको मरुभूमिको जीवन सजिलो थिएन, तर त्यो बाटोबाट परमेश्वर ल्याउनु भयो आफ्नो महिमा देखाउनको लागि, आफ्नो महिमा देखाउनको लागि। जीवन सजिलो त थिएन, तर त्यो बिचमा पनि परमेश्वर स्टिल तिनीहरूको बिचमा काम गर्नुभयो। यसकारण बडो एउटा विजयको इतिहास हो। यो क्रिस्चियन जीवन चाहिँ हारको इतिहास होइन, क्रिस्चियन जीवन चाहिँ विजयको इतिहास हो। यहोशूको पुस्तकले हामीलाई त्यही सन्देश दिन्छ। तपाईँ मेरो क्रिस्चियन जीवनमा हामीलाई हारको निम्ति परमेश्वरले बोलाउनु भएको होइन, विजयको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। हाम्रो विजय कलवरीमा यीशुद्वारा हामीले विजय पाएका छौँ। यसका अब हामीले हारको जीवन जिउनु पर्दैन। क्रिस्चियन जीवन चाहिँ यसको हामी भन्छौँ नि वियोगान्त होइन, यो चाहिँ संयोगान्त। क्रिस्चियन जीवन चाहिँ ट्राजेडी होइन, वियोगान्त होइन, संयोगान्त। संयोगान्त भन्ने बुझ्नुहुन्छ नि, पुनर्मिलनको जीवन। यो चाहिँ ट्राजेडी होइन, दुखान्त होइन। कतिले खालि दुःखको कुरा, तपाईँले फिल्म हेर्दाखेरि याद गर्नुभयो भएन, कोही बेला सानो फिल्म हेर्नुभयो भएन, ट्राजेडी फिल्महरू अन्तमा हिरो हिरोइन मऱ्यो भने फिल्म हलबाट मान्छेहरू साक साक र सुकसुक गर्दै निस्किन्छ। हिरो हिरोइन मऱ्यो, दुःख। तपाईँलाई थाहा छ नि, त्यसोबाट बिचमा चाहिँ हिरोइनीलाई गुन्डाले पक्रेर लान्छ, हात बाँध्छ, मुखमा टेप लाउँछ, सबैजना साक साक र सुकसुक गर्छ, रुन्छ भित्र, सबैजना निराश हुन्छ। अनि अन्तिममा कस्तो हुन्छ, हिरो उडेर आउँछ, माथिबाट छाना छेडेर उडेर आउँछ, सबैजनाले ताली बजाउँछ, किन सबैलाई विजय मनपर्छ। क्रिस्चियन जीवन चाहिँ हार होइन, विजयको जीवन हो। शैतानले सोचेको थियो यीशुलाई कलवरीमा मार्यो भनेर, तर प्रियहरू शैतानले यो कुरा बुझ्न सकेन। मृत्युद्वारा नै उहाँले विजय दिनुभयो, क्रुसलाई उहाँले क्रुसद्वारा नै शैतानलाई हराउनु भयो। क्रिस्चियन जीवन चाहिँ कलवरीको कथा मात्रै होइन, रगतले भरिएको कलवरी क्रिस्चियन जीवनको सुसमाचार होइन। अङ्ग्रेजी भन्छ bloodiest Calvary is not a final gospel. रक्तामै कलवरी भन्छौँ, रगतले भरिएको कलवरीको सन्देश नै क्रिस्चियन जीवनको सुसमाचार होइन। किन येशू क्रुसमा रहिरहनु भएन, उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो। त्यसकारण क्रिस्चियन जीवनको सुसमाचार चाहिँ पुनरुत्थानको सुसमाचार हो, विजयको सुसमाचार हो। अनि बाइबलले प्रकाशित वाक्यमा भन्दछ, एक दिन ख्रिस्ट आउनुहुनेछ, आफ्नो मण्डलीलाई उठाइ लानुहुनेछ, हामी सदा उहाँसँगै राज्य गर्नेछौँ अनन्त अनन्तको लागि। अनि त्यो विजयको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हाम्रो भविष्य सुन्दर छ। त्यो भविष्यलाई हेरेर हामीले वर्तमानमा विजयको क्रिस्चियन जीवन जिउनुपर्छ। विजयको निम्ति परमेश्वरले हामीलाई सधैँ अनुग्रह पनि गर्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। आज यो सेवाबाट जानु अगाडि तपाईँले केही सम्झनाका ढुङ्गाहरू याद गर्नुहोस्। त्यो यादहरू तपाईँको जीवनमा तपाईँले सम्झना गर्न सक्ने यादहरू, परमेश्वरले कसरी अद्भुत रीतिले तपाईँलाई जोड्नुभयो। सायद तपाईँको विवाहको कुरा हुनसक्छ, आफ्नो नानीलाई बताउनुहोस् कसरी तपाईँले श्रीमान श्रीमती भेट्नुभयो, कसरी परमेश्वरले अद्भुत रीतिले तपाईँलाई जोड्नुभयो, कसरी तपाईँको नानीहरू बिरामी थिए प्रभुले चङ्गाइदिनु भयो र प्रभुलाई चिन्नुभयो। यी सबै तपाईँको जीवनका मेमोरियल स्टोन्सहरू छन्। त्यसलाई सधैँ आफ्नो नानीहरूलाई बताउनुहोस्। बाइबलमा चाहिँ एक दिन बुबाहरू तिमीहरूका छोराछोरीले सोध्नेछन् यो ढुङ्गाको अर्थ के हो, त्यो बेला तिमीले बताउनु परमेश्वरले कसरी आश्चर्य कर्म गरेर तिमीलाई ल्याउनु भयो। हाम्रो नानीले जहिले पनि सोद्धा, अघि मैले के भने, सोद्धाखेरि जहिले भन्नु परमेश्वरले कसरी तपाईँ मलाई ल्याउनु भयो, उहाँको विजयको कथा हो। हाम्रो सम्झनाका यादहरूभित्र परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। अनि यो महानतालाई, यो महान कथालाई तपाईँले आफ्नो पुस्तालाई भन्नैपर्छ। प्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको होस् र प्रभुको इच्छा भए हामी भेट्नेछौँ। तबसम्म हामी सबै कुरा प्रभुको हातमा अर्पण गर्ने छोटो हामी प्रार्थना गर्न चाहन्छु। प्रभु तपाईँलाई धन्यवाद यस मण्डलीको लागि, मण्डलीको गुरुबाको लागि, मण्डलीको सबै अरू एल्डर अनि डिकनहरूको लागि धन्यवाद दिन्छौँ। यहोशू जस्तै आफ्नो लिडर्सलाई आदर गर्ने मण्डली यो मण्डली हुनेछ र प्रार्थना गर्छौँ। प्रभु तपाईँले नयाँ पुस्ताहरू ल्याउँदै हुनुहुन्छ अनि प्रभु म प्रार्थना गर्छु यो पुस्ताले प्रभु तपाईँकै सेवा गर्नेछन्। यहोशूले अन्तमा 24 अध्यायको 15मा इजरायलीलाई भन्दछन्, तिमीहरूले रोज के रोज्छौ? तिमीले यर्दन पारी पुजेका देवी देवताहरू पुज्छौ वा जीवित परमेश्वरको सेवा गर्छौ? तिमीले रोज। तर यहोशूले भन्छ, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। अनि सारा इजरायलीले त्यो दिन 16 पदमा आएर भने, हामी पनि परमप्रभुको सेवा गर्नेछौँ। हो पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि प्रभु हामी यही प्रार्थना गर्छौँ, हामीले मात्र तपाईँको सेवा गर्ने छैनौँ, तर हामी पछिका पुस्ताहरूले पनि तपाईँको सेवा गर्नेछन्। र हाम्रा जेनेरेसनहरू, पुस्ताहरू, यहोशू पुस्ताहरू प्रभु जो तपाईँले ल्याउँदै हुनुहुन्छ, तपाईँले उनीहरूद्वारा तपाईँको विश्वासको महान कामहरूको बारेमा अर्को पुस्तालाई तिमीले वर्णन गर्नेछन्। अनि त्यो महान इतिहास प्रभु हामीले अर्को पुस्तालाई वर्णन गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। परमेश्वर तपाईँ सधैँ हामीको जीवनमा विश्वासी रहनुभयो। अनि आज हामी जे छौँ यो सबै तपाईँको अनुग्रह, तपाईँको महान हातले हामीलाई डोरेर ल्याउनु भयो भनिकन अनि हामी अनुभव गर्दछौँ। हामी हाम्रो शक्तिले, हाम्रो बुद्धिले यहाँ छैनौँ, तर प्रभु तपाईँको महान कृपाको कारणले हामी यहाँ छौँ। तपाईँले एउटा महान इतिहास कोर्दै हुनुहुन्छ, जुन महान इतिहासभित्र तपाईँले हाम्रो जीवनलाई पनि प्रयोग गर्नुभयो। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले गर्नुभएको सबै महान कार्यलाई सम्झना गर्दै धन्यवाद दिन्छौँ। आराधना मण्डलीको एउटा इतिहास छ अनि यो सम्झनाका ढुङ्गाहरू आउने पुस्ताले सोध्नेछन्, त्यो बेला हामीले एउटा गवाही दिन सकौँ। धन्यवाद प्रिय पिता, यस मण्डलीको लागि चट्टानमा बसालीको मण्डली चाहिँ बनाउनुहोस् जहाँ मृत्युका फाटकहरू विजय हुने छैनन्। प्रभु तपाईँले मण्डलीलाई सबै कुरा मण्डलीको चरणमा राखिदिनु भयो। अन्धकारको शक्तिहरूलाई तपाईँले मण्डलीको चरणमा राखिदिनु भयो र मण्डलीलाई तपाईँले विजय दिनुभयो, किनकि मण्डली तपाईँको दुलही, तपाईँको शरीर हो। प्रभु तपाईँले मण्डलीको शिर हुनुहुन्छ, आत्मिक दुलहा हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ नआउन्जेलसम्म विश्वासीको भएर हिँडिरहन प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई सारा महिमा प्रशंसा चढाउँछौँ प्रभु येशूकै पवित्र नाममा।